खटेर हिँड्ने यो मञ्जुश्री संस्थाका सम्बन्धित सबै सदस्यहरूलाई फेरि नमस्कार। मलाई जहाँसम्म लाग्छ मकवानपुरको पूर्वी क्षेत्रमा त्यस्तो घटना घटेको थिएन र हाम्रै वडामा घट्यो। दुःखलाग्दो घटना। त्यो नानीको मृत अवस्था भए पछाडिको फोटा छ मसँग, अहिले हेर्दाखेरि पनि रुन मन लाग्ने खालका फोटाहरू छन्। अनि म खानासाना खाएर सुतिरहेको थिएँ, अलिकति ब्रिफिङ गर्न खोजेँ, खाना खान सारेर सुतिरहेको थिएँ, फोन आयो, फोन आएपछि यस्तो भयो, अप्रत्याशित कुदेर आएँ, बाइक पनि लिएर आएँ, त्यत्तिकै कुदेर आएँ, पुलिसलाई फोन गरेँ। त्यहाँबाट आउँदा आउँदै उहाँको आमाले काखा लिएर आउनुभएको थियो पछौरा ओढाएर, अनि मुख चाहिँ आँ भएको थियो, आँखा अलिअलि हेरे अवस्था थियो। अनि वरिपरि रहेका भाइ बहिनीहरूले चाहिँ यो नानी मरिया छैन, जिउँदैछ, हस्पिटल लैजाऊ, बोल्न लागि भन्ने कुरो गर्नुभयो। अनि मैले चाहिँ अनि यसो हेरेर हात छाम्दाखेरि एउटा हात पनि भाँचियो, त्यो हात सबै चिसो भइसकेन, लुलो भइसकेछ, छैन सास भने मैले। त्यो कारणले गर्दा दर्दनाक घटना त्यहाँबाट भयो के भने पछि तल हेर्न जाँदाखेरि अनि जुन ठाउँमा त्यो हत्याराले हत्या गरे पछाडि पनि कम्तीमा 25 मिटर तल लगेर, अहिले हामी पुग्छौँ होला, 25 मिटर तल पुर्याएछ। तान्दै तान्दै सबै ढुङ्गामा बगरमा माटोमा सबै रगतै रगत थियो। अनि त्यो 25 मिटर तल लगेपछि त्यो नानीको त्यो पेन्टी खोलेर एकातिर फालिया थियो र उनी त्यहाँ लडिराखेका थिइन्। त्यसको बिचमा आएर चाहिँ एउटा ठुलो ढुङ्गो छ, त्यो ढुङ्गो अहिले नि होला, मेरो यहाँ फोटोमा छ। त्यो ढुङ्गोमाथि पछाडिको टाउको राखेर उत्तानो पारेर अगाडिबाट ढुङ्गाले हाने, अर्को ढुङ्गो यत्रो थियो र त्यसरी हत्या भयो। मलाई जहाँसम्म लाग्थ्यो अनि त्यो बच्चाले नै हत्या गर्यो होला भन्ने बारेमा मलाई विश्वास थिएन, किनकि उसलाई हेर्दाखेरि यसले यस्तो गर्न सक्छ भन्ने मेरो आत्माले मानेन र मेरो दिमाग एकदम घुमिरहेको छ, रातिको बेला घुमिराखेको छ। अनि मैले विभिन्न समयमा लागु पदार्थ सेवन गरेर अनि चुरोट गाँजा खाएर हिँडेका भाइ बहिनी भाइहरूलाई मैले एकदमसित भित्र चाहिँ खोजिराखेको छु, आत्माले खोजिराखेको छु, फलानु हो कि तिलानु हो कि यसले यस्तो गरायो कि भन्ने बारेमा गर्दै जाँदा अनि त्यो भाइलाई प्रहरी साथीहरू आइपुग्नुभयो। अनि उहाँहरूले पहिले कसले देख्यो भन्दाखेरि त्यही भाइले देख्यो, देखेछ कसरी, उसको बयान आयो, म पनि ठ्याक्कै पुगेँ। अनि बयान आएपछि तैँले कसरी देखिस् त भन्दाखेरि म उ त्यो माथि ड्याममा लुकेर बसेको थिएँ, किन लुकिस् त भन्दा उसको जवाफ आएन। अनि चारजना मान्छे आए, उता आए, म त्यहाँ ड्याममा बसिराखेको थिएँ। अनि चारजना मान्छे आएपछि चाहिँ सर्र कुदेर यता खोला चौरा खोलापट्टि लागे भन्ने कुरो आयो। तैँले त्यो कहाँबाट देखिस्, किन ढुकिस् भन्दा फेरि उसले प्रश्नको जवाफ दिएन। अनि त्यो भएछ बालबालिका बालिका हराइछिन्, त्यहाँ पूजा रहेछ नजिकै नारायणको पूजा, त्यहाँ सबै प्रसाद खाने क्रममा 200-250 जना साथीहरू हुनुहुँदो रहेछ, मलाई थाहा थिएन, दिनभरि म कता लागेँ। अनि ती पछि आगो तापेर बसिराखेको अवस्थामा त्यो भाइले लिएर गएछ। लिएर गए पछाडि त्यतिखेर भइदियो के भने दैव चानस बत्ती गइदियो, अन्धकार छायो, अन्धकार छायो। त्यो घर त्यो घटनाभन्दा अगाडि ठ्याक्कै 10 मिटर जति अगाडि एउटा घर छ, त्यो घरको मान्छेहरू सबै पूजामा गएको कारणले गर्दा साथीहरू सबै खोज्दै जानुभयो। खोज्दै गएपछि त्यो बगरबाट रोएको आवाज आयो। आवाज आएपछि न त्यता पो छ कि भनेर साथीहरू जाँदै गर्दा त्यो जुन घटना घटाउने मान्छे रुँदै कराउँदै अनि सबै खोज्न गएको मान्छेको हुलमा आएर पस्यो। हुलमा आएर पछि ओइ तँलाई के भयो कसो भयो भनेर सोद्धाखेरि त्यहाँ दुईजना चारजना मान्छे उता कुद्दै गए, मलाई त डर लागेर कुदेर आएको भनौँ। त्यसभन्दा पछाडि फलानी बच्ची हराएको थाहा छ, थाहा छ, त्यो खोज्न जाउँ हिँड त्यता भनेपछि त्यो लास पनि मैले देखाएको छु भनेर सर लगेर लासमै देखायो। त्यसले लास देखाए पछाडि शङ्कास्पद भएर उसलाई प्रहरीले नियन्त्रणमा लियो। पछि तत्कालै जाँच गर्दाखेरि विभिन्न कोणबाट परीक्षण गर्दाखेरि अपराधी त्यही रहेछ भन्ने पत्तो लाग्यो। उनी अहिले हिरासतमा छन्। त्यो कारणले गर्दाखेरि मलाई पनि दुःख लाग्छ। हामी निर्वाचित भएर आएको 4 वर्ष भयो, अब अन्त्य हुन आँटिसक्यो यो कार्यकाल। आजसम्म त्यस्ता घटना घटेका थिएनन्। उमेर पुगेका वृद्ध वृद्धाहरू बिख खाएर मर्थे, झुन्डेर मर्थे, आत्महत्या गर्थे। कसैले आत्महत्या गराएको चाहिँ थाहा थिएन, विवस्त हत्या। यो बागमती गाउँपालिकामा पनि जनप्रतिनिधिको हैसियतले हामी के गर्नुपर्छ तयारी छौँ। यस्ता कुराहरूलाई उजागर गर्नको लागि र न्यूनीकरण गर्नको लागि यो घटनालाई लिएर तपाईँहरू हेर्नुहोस्, कोही चितवनको हुनुहुन्छ, कोही कताको हुनुहुन्छ, एकजुट भएर आत्मसात गरेर भन्नुपर्ने हुन्छ। हाम्रो घटना भएको ठाउँलाई निहालेर यहाँसम्म आउँदा हाम्रो पीडालाई तपाईँले मलम लगाउने कोसिस गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यो जघन्य अपराध जो घटेको छ र क्रूर किसिमको विवश किसिमको भएको छ, गाउँपालिकाको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनमा यो घटना नघट्नका लागि तपाईँले जो अभियान थाल्नु भएको छ यो अभियानलाई हामी साथ दिनेछौँ। घटना कसरी घट्दो रहेछ भन्ने कुरा पनि लगभग लगभग हामी सबैले, यो समाज हामी सबैले अध्ययन गर्न जरुरत छ। हामी जस्तो गरिब मुलुकमा यो घटना चाहिँ कसरी घटिरहेको छ हामी निकै छलफल गर्छौँ, हाम्रो सरकारले पनि। र हामीले अलिकति अभियान छेट्ने खालको र यो घटनालाई अझ न्यूनीकरण गर्ने खालको अभियानहरू अझ थालनी गर्न बाँकी छ। यो साथसाथै तपाईँहरूले जो अभियान थालनी गर्नुभएको छ यो सरकारको दायित्व पनि हो र साथसाथै तपाईँहरूले सरकारको अलि ध्यान पुगेन भनेर हजुरहरूले सुरु गर्नुभएको छ र तपाईँहरूले न्याय पनि दिलाउनु भएको छ। किनकि सुस्मिता हत्याकाण्ड कतै ओझेलमा पर्छ कि भन्ने थियो, कानुनी रूपमा ठुलो दबावको बिचबाट तपाईँहरूले न्याय दिलाउनु भएको छ। साथै यो अहिले यो जघन्य जो अपराध हाम्रै गाउँपालिकामा भएको यसको पनि सबैको दबावबाट छिटोभन्दा छिटो तत्कालै नियन्त्रण लिएर एउटा कारवाही प्रोसेसमा गएको छ। अब कारवाही कस्तो हुनुपर्छ भन्ने कुरामा हामी छलफल पनि गर्दैछौँ। सम्बन्धित निकायमा चाहिँ हामी दबाब दिनेछौँ हाम्रो सरकारको तर्फबाट, तपाईँहरूको यो अब संरक्षण केन्द्रको तर्फबाट जो दबाब दिन खोजिरहनु भएको छ एकदम सही छ। त्यसको लागि हाम्रो निकायबाट सपोर्ट गर्नेछौँ। हजुरहरूको जे मान्यता छ, जे अभियान, जे उद्देश्य राख्नुभएको छ, कारवाहीको माग गर्नुभएको छ, त्यो माग जायज छ। म पनि भन्न चाहन्छु हत्यारालाई फाँसी दिलाउनु पर्दछ। अब सुरुमै भन्दाखेरि त धेरै चिज फैसला हुन बाँकी हुन्छ। कानुनले ऊ हो भन्ने प्रमाणित गरेपछि उसलाई फाँसी दिलाउनु पर्दछ। मान्छेले भन्दा सुरुमै गरे हुन्थ्यो भने सुरुमा त निर्दोष पनि पर्न सक्छ नि, भनेपछि कानुनले यो हो भनेर प्रमाणित गरेर त्यसलाई फाँसी नदिलाइसम्म चाहिँ लैङ्गिक हिंसा जसरी भइरहेछ यसलाई नियन्त्रण गर्न निकै गाह्रो छ। धेरै ठाउँमा ढाकछोप पनि भइरहेको छ। मलाई लाग्छ अहिले तपाईँले अभियान सञ्चालन गरिसके पछाडि यसले ठुलो दबाब पुग्छ सरकारलाई, केन्द्रीय सरकारलाई। त्यसले गर्दा एउटा निर्णय लिन बाध्य हुन्छ, त्यो निर्णय सरकारले लिन्छ। अहिले नहोला, तत्कालै नहोला, संवैधानिक संशोधन गरेर पनि हाल्न सक्छ, त्यो गर्नुपर्छ। त्यो नगरिकन सुरक्षित चाहिँ हुँदैन भन्छु म। किन थुप्रै विकृति र विसङ्गतिहरू छन्। अघि नै महिला सम्बन्धी पनि अलिक केही कुरा राख्नुभएको छ। योजनाबद्ध पनि हुन्छ, कैयौँ चिजहरू प्लानिङ पनि हुन्छ। त्यो सबै चिजलाई निर्मूल गर्न सक्ने, त्यसलाई पनि गर्न नदिने भनेको चाहिँ अपराधलाई त्यो किसिमको सजाय दिने हो, फाँसीको सजाय दिने हो। सुरुदेखि नै हामीले उठाएकै कुरा चाहिँ के हो भनेपछि फाँसी नै हो, तत्काल दण्ड दिनै पर्छ नै। यसो हुँदाखेरि यो अभियानमा तपाईँहरू अझै पनि सशक्त रूपले लाग्नुहुनेछ। अहिले हुँदैन भनेर निराश हुनुपर्ने ऊ पनि भएन। यसलाई निरन्तर दबाब दिएर नीति निर्माण तपाईँहरू पुग्नुहुनेछ। अहिले हामीले जो आवाज बुलन्द गरिरहेको छ, उठाइरहेको छ, यो टिभी पुग्न सक्छ भोलि। असम्भव भन्ने चिज केही पनि छैन यो दुनियाँमा। त्यसो हुँदाखेरि त्यो अवस्थामा नीति चेन्ज गरेर फाँसीको सजाय दिलाएर मात्रै वास्तवमा रबिना पाख्रिन जस्तो बहिनीको वास्तवमा उहाँको चाहिँ श्रद्धा हुनेवाला छ। मैले अलिकति त्यो विषयमा अनुसन्धान गरेँ, वडाज्यूले अघि राख्नुभयो, साथसाथै मैले केही उसको बारेमा ब्याकग्राउन्ड पछाडिको हिस्ट्रीहरू बुझ्यो। त्योभन्दा लगभग लगभग 5-7 दिन अगाडि पनि ऊ नाङ्गै टन्न खाएर घरबाट घरको आमा बुवाले पनि जन्मायो, तर आमा बुवाले उसलाई आफ्नो चाहिँ अनुशासनभित्र राख्न सकेन। उसले आमा बुवालाई पनि सेवा गर्ने भन्दा पनि आमा बुवालाई पुरै दबाब दिन सक्ने ऊतिर गयो। उसले खाने चाहिँ घरले पनि अब घरको कमानभन्दा बाहिर गएपछि अन्तिममा धेरै समय भइसकेको थियो चाहिँ उग्र भएको, किनकि ऊ घरमै नबस्ने, जहाँ गयो त्यहीँ खाइदिने, तर खाँदाखेरि धेरै खाइदिने र अब आफ्नो ढङ्गले चलिरहने, पुरा खुल्ला भयो। म भन्दा अरू कोही पनि छैन यो संसारमा भन्ने भयो, मै रहेछ सर्वम सर्व, मैले जे गर्दा पनि हुन्छ, अब मलाई कसैले उ गर्न सकेन, त्यस्तै एक्लै भयो भने म पनि सक्छु भन्ने हिसाबले उसँग चाहिँ सबै चिजको आत्मबल बढ्दै बढ्दै गयो। र लास्टमा एकजना दाइले भन्दै थियो, यो त मैले अस्ति अगाडि पनि यस्तो अवस्थामा देखाएको थियो नाङ्गै, पछि को यो पागल भनेपछि पो फलानाको छोरा रहेछ भने उसले, पछि लुगासुगा लाएर दौड्यो अरे, त्यत्तिकै सुतेर बसिरहेको छ अरे। अब त्यो अपराध सुरुवात गर्न त खोजिरहेको थियो नि त उसले त, सुरुवात त भयो नि त त्यहाँदेखि नै 4-5 दिन 6-7 दिन अगाडि त्यस्तो भइरहेको स्थिति रहेछ। मलाई लाग्छ अपराध गर्ने जब त्यो लाइनमा जाँदैछ भनेपछि यहाँ एउटा घटना पनि घटेको छ।
भोलि एउटा पत्रकारलाई पनि एउटा त्यस्तो चाहिँ ग्रुपसँग भेट्यो, उसले चाहिँ अलिक सजेसन अब अलिकति उ गर्दाखेरि खाना भने माथि पनि मारिदियो, पछि पुष्टि भयो, किनकि उसको आँच पुग्यो उसलाई, किनकि हामीलाई यसले यस्तो भन्न सक्ने, नखाऊ भन्न सक्ने, म कसैमा भनिदिन्छु तिमीहरू भाइ हो भन्दाखेरि चाहिँ अब भन्यो भने बर्बाद हुन्छ, बरु यसलाई ठ्याक्कै पारिदिउँ मारिदिउँ भनेर मार्यो मनोज ढकाल सरलाई।
मनोज ढकाल।
यसो हुँदाखेरि के हुन्छ, यसलाई नियन्त्रण गर्नका लागि चाहिँ हामी सबैले सबै हिसाबले चाहिँ पहल लिने, नीति निर्माण अलिक कडाइका साथ नीति निर्माण बनाउने र सबै चिज ख्याल गर्न जरुरत छ भन्छु। अझ म त हामी छलफल पनि हुन्छ, लगभग एक चरण चाहिँ अब उसकै अगाडि भन्यो भने अलिक गाह्रो छ, ए अध्यक्षज्यूले हामीलाई उठाउने भन्लान्, राति राति गाँजा खाने। अब अहिले त अब कुनै न कुनै बेला फेरि अब भन्न त फेरि किन खेलेर त्यो पब्जी, हामी सरकारसँग अनुरोध गर्दैछौँ माथिल्लो निकायमा पब्जी खेल्ने के के खेल्ने पनि छ, रातभरि खेल्ने पनि छ। त्यो ग्याङले पनि कुनै न कुनै रूपको घटना घटाउँछ है फेरि, किनकि अवसर पाएपछि त्यस्तो मान्छे मानसिकता भएको टिमले कमानभन्दा बाहिर गइसक्यो नि, राति पब्जी खेल्न खानु, राति जात्रामा मान्छे जुत्छ नि, अब कमानभन्दा बाहिर गयो नि त, परिवारको ऊ नजा नजा भनेर गइरहेछ, नखेल नखेल न लुकी लुकी खेल्न, जो जब त्यसले ढाँट्दै गयो नि, ढाँट्दै गएपछि उसले अनेक किसिमका चाहिँ योजना बनाएर ठाउँ पाउने बित्तिकै यसले अपराध गराउँछ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्न जरुरत छ। चाहे त्यो थोरै रक्सी किन नहोस्, त्यसको बेलै होइन नि त, चाहे त्यसले गाँजा किन नखाओस्, ड्रग्स किन नखाओस्, जे जे चिज खाए तापनि उसले लास्टमा गर्ने भनेको समाजलाई यस्तै यस्तै ठुलो अपराध गर्ने हो। यसको पनि हिस्ट्री हेर्दाखेरि उसले केही चाहिँ गाँजा पनि खाएको, रक्सी पनि पुरै बढी खाने र उसको पुरै काम चाहिँ के के ग्रुपसँग मिल्ने अथवा सक्यो भने अब आफै ऊ त्यस्तै वातावरण पायो भने एक्सनमा जाने भन्ने देखियो नि त। अन्तिममा त त्यो पुष्टि भयो। भनेपछि यो सबै चिजले नियन्त्रण गर्ने काममा चाहिँ हामीले सुरुदेखि गर्न जरुरत छ। अब हामीले पहिला त राम्रो थियो, पहिला अलिक कम हुनुको कारण के थियो भनेपछि स्कुलदेखि नै सुरु थियो, बच्चा कहाँ गयो भने हिसाब किताब हुन्थ्यो, स्कुलमा पनि कपाल नङदेखि सबै काट्न लाउँथ्यो। अहिले त्यो एकदम त्यो गर्न थाल्यो भने मास्टरले पनि अब हात उठाउनुसम्मको विद्यार्थीहरू छन् अहिले अनुशासनमा छन्। यो सबै चिज कन्ट्रोल गर्ने काम चाहिँ सरकारको हो, स्थानीय तहको सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार हो। साथसाथै तपाईँहरूले पनि यो कुरा चाहिँ हुनुपर्छ है, अनुशासनको कुरा चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ यसरी बचाउनुपर्छ है भन्ने सिकाउने चाहिँ हामी सबैले सम्बन्धित निकायमा, हजुरहरूको संस्थाले पनि सम्बन्धित निकायमा झकझकाउन जरुरत छ, एकदम भन्न जरुरत छ। त्यहाँ चाहिँ नीति निर्माण चाहिँ यो सानो सानो कार्यक्रम चाहिँ गर्न जरुरत छ भन्छु, किन नत्र हामीलाई पनि भोलि अप्ठ्यारो हुनेवाला छ हाम्रै परिवारबाट, हाम्रै छोराछोरीबाट। अहिले त हामीले एक हिसाबले वातावरणबाट ट्र्याकबाट बाहिर जाने बित्तिकै पछि हामीलाई नि खतरा हुन्छ क्या। आफूले जन्माएको छोराले छोराछोरीले आफैले पनि चाहिँ खतराको घन्टी बजाइदियो भने त त्योभन्दा ठुलो चाहिँ भोलि त्यसले जुनसुकै बेला चाहिँ दुर्घटना घटायो भने झन् अर्को समस्या पैदा हुन्छ। मलाई लाग्छ तपाईँहरूले हजुरहरूले जुन कार्यक्रमको जुन अभियान थाल्नुभएको छ, हजुरहरूले जे जे राख्नुभएको छ अभियानको स्वरूपमा तपाईँ हजुरहरूले चाहिँ जसरी सबैलाई न्यायका लागि जम्मा गरेर उसलाई न्याय ठाउँमा बोल्न सक्ने बनाउनु भएको छ, यो हाम्रो अहिले देशको सन्दर्भमा यो आवश्यक छ। हामीले पनि गाउँपालिकाको तर्फबाट पनि सक्ने सहयोग हजुरहरूको संस्थाको लागि हामीले गर्नुपर्ने सहजीकरणहरू र हजुरहरूले अझ यो अभियान हामी पनि थाल्छौँ हाम्रो सम्पूर्ण वडामा र सम्बन्धित ठाउँहरू बस्तीहरूमा चाहिँ घटना यसरी घट्छ, अपराधीलाई यसरी कारवाही हुँदैछन्, भोलि कानुनी रूपमा चाहिँ फाँसी दिलाउनुपर्छ है भन्ने अभियान चाहिँ अब सञ्चालन गर्नुपर्छ। कमसेकम यो अपराध गर्ने मान्छेलाई फाँसी दिलाउनुपर्छ भनेर हाम्रो साना बालबालिकाहरूले थाहा पायौँ भने उसले पनि फाँसी है यसलाई चाहिँ भन्ने ज्ञान चाहिँ सम्प्रेषण भइदियो भने यो चाहिँ अहिले चाहिँ माथिल्लो निकाय पनि यो फाँसी दिलाउनु पर्ने भन्ने सङ्ख्या चाहिँ कम भएर हो। त्यहाँ बहुमत हुनुपर्छ, दुई तिहाई हुनुपर्छ, नगर्ने नगर्ने भन्ने पनि छ त्यहाँ छ नि त होला नि, त्यहाँ पनि निकायमा पुग्ने मान्छेहरू पनि अपराधी नै हुनसक्ला है। भनेपछि कहिलेकाहीँ त्यहाँ चाहिँ अलिक बहुमत निर्णय गर्ने ठाउँमा बहुमत भइदियो भने स्वत फाँसी हुन्छ। किन अरू देशमा छैन, चाइनामा फाँसी छ, सबभन्दा डेभलप राष्ट्र देख्न सक्छ, उत्तर कोरिया जस्तै अब थुप्रै राष्ट्रहरूमा फाँसीको सजाय छ। हाम्रो नेपालमा चाहिँ यो फाँसीको सजाय भयो भने चाहिँ यहाँ हामीले अलिकति बुझ्न जरुरत छ हाम्रो। तर अहिले फाँसीको सजाय भने हाम्रो देश छिटो समृद्धि हुन्छ, यो काममा त अल्झिँदैन नि त, यो अपराध त गर्दैन नि त। अपराध नगर्ने बित्तिकै मान्छे चाहिँ विकासको लाइनमा जान्छ क्या, काम गर्नतिर लाग्छ होइन।
भन्ने सोध्छ नि त। अब यस्तो गऱ्यो भने त कारवाही हुन्छ, बरु यो चाहिँ गरौँ, राम्रो कामतिर लाग्छ। अब यो फाँसीको कार्यक्रम ऊ भएन भने त, नीति भएन भने के हुन्छ भने मान्छेलाई ए हुँदो रहेछ नि, केही नहुँदो रहेछ नि भन्ने बढ्दै गएपछि हेप्दै हेप्दै जान्छ नि त। र हामी अझ समस्यामा चाहिँ यो जति समस्या निस्किन्छ देशैभरि त लगभग कतिजना निस्किन्छ। एउटा फाँसी दियो भने लगभग लगभग हजारजना मान्छे डराउँछ, लाखौँ मान्छे खुट्टा चालिरहेको हुन्छ नि। अहिले हामी यहाँ कार्यक्रम गर्दैछ, कहाँ खुट्टा चालिरहेको हुन्छ अहिले? कुकार्य गर्नको लागि खुट्टा चाल्ने मान्छे त यो फाँसीको सजाय दियो भन्ने बित्तिकै लगभग लगभग 1-3 अर्ब जनताले त सबै ठाउँ पुग्छ, घर घरमा पुग्छ नि। लगभग लगभग 1 50-60 लाखले चाहिँ खुट्टा झिक्छ। त्यो गर्ने कति 1-2 लाख कति छ अहिले खुट्टा झिकेर बसिरहेको यो कार्यको लागि, त्यो त खुट्टा झिक्छ नि त, डराउँछ नि, तर राम्रो काममा लाग्छ। तर त्यस्तै राष्ट्रहरूलाई चाहिँ मान्दैन फेरि, उनले चाहिँ गर्दा मान्छ, उनले चाहिँ गरिरहेको छ नि त, तर हामीलाई चाहिँ गर्नुहुन्न है भन्छ फेरि। किनकि त्यहाँभित्र हामीले बुझ्नुपर्छ कि हामीले हाम्रो लिडरसिपले चाहिँ फाँसीको सजाय दिएर हाम्रो देश चाहिँ छिट्टो डेभलप हुन्छ, फेरि हामीले यो उसमा त फस्दैनौँ नि त भन्ने हिसाबले लिडरसिपले चाहिँ बुझ्न जरुरत छ। हामीले पनि त्यो कुरा चाहिँ सम्बन्धित ठाउँमा पुऱ्याउँछौँ। मलाई लाग्छ अब केही वर्ष लाग्न सक्छ, त्यहाँ पनि फाँसी दिलाउनुपर्छ भन्नेको ग्रुप छन्, निकाय पनि बोल्छ नि त, चाहिन्छ भन्ने छन्। महिला अधिकारकर्मी, महिला मान्यज्यूहरूलाई त जोरदारको साथ माग गरेको छ, तर बहुमत पुगेको छैन। 33% छ, 33% पनि पुग्न सकेको छैन माथि। लगभग लगभग 51 चान्चुन पुग्यो भने फाँसीको सजाय ठ्याक्कै हुन्छ माथि पनि। यो चाहिँ बुझिराख्नु होला, किनकि त्यसमा अलिअलि नपुगेको छ कि कहिले शीर्ष नेताहरू अलिअलि यो सम्बन्धी के गर्ने भन्ने कुरो हुँदो रहेछ नि त। यसो हुँदाखेरि यसको लागि तलबाट सबैले दबाब सिर्जना गरौँ। कानुन हो मुख्यतया, यसले नै तहलाउँछ धेरै चिजहरू। साथै भोलिका दिनमा हुने यस्तै जघन्य अपराधहरूलाई न्यूनीकरण गर्नका लागि अब हामीले पनि टोल स्तरबाट स्कुल स्तरमा र अभियान थाल्नेछौँ। भोलिका दिनमा यो अभियान थाल्दै जाँदाखेरि यो अभियान सुरुवात भएपछि अझ धेरै चिजहरू बाहिर देखिने, जे छ त्यो बाहिर आउने र न्यूनीकरण चाहिँ गर्नेतिर हामी सबै लाग्नुपर्नेछ। मलाई लाग्छ हामीले लगभग त्यो विषयमा छलफल गर्दैछौँ। हामीले साना साना योजनाहरू कमसेकम सुधार केन्द्र, तपाईँले भनेको छ सुधार केन्द्रहरू उसलाई राख्ने, लगेर थुनिदिने, अब सचेततापूर्वक फेरि एकदम म त सिधै अगाडि त भन्दैन अहिले, हेर्नुहोस् किन भन्दैन भने चाहिँ हामीले पत्रकार मारेको काण्ड पनि छ नि, उसलाई त किनकि उसको त ग्रुप हुन्छ। अस्ति बाटो आउँदै थियो, जात्रा लाग्यो, सबभन्दा जात्रा गर्नुहुन्न, रीतिरिवाज मान्नुपर्छ, संस्कार संस्कृतिलाई प्रोत्साहन गराउनुपर्छ। अहिले हाम्रो समाज कस्तो छ भने जात्रा भने रातभरि हिँडेर हिँड्छ, आमा बुबा छोराछोरी सबै हिँड्छ, राति सुरक्षित हुन्छ, आफ्नो घरमा आमा सुरक्षित नभएको बेलामा जात्रा गएर सुरक्षित हुन्छ भन्ने चेतना हाम्रो समाज छ अहिले। तर हामी मात्र लागेर सबै लाग्नु पर्यो, त्यो अभियान त थाल्नु पऱ्यो नि। राति हिँड्दै आज एक ठाउँमा चाहिँ पुरा गाँजा खाएर बसिरहेको छन्। अब हामी अब हाम्रो पनि अब अध्यक्ष हो भने कसले के थाहा, राति यसो हिँड्दाखेरि हामीले को हो भाइ हो भनेर सोध्दैन, को आयो ब्रो भन्छ। हेर्नुहोस्, उसले साथी ब्रो पुरा खाएर पुरा झुम्छ हेर्नुहोस्। ओहो, हामी त 3-4 जना थियो, त्यही भएर हामी डराउनु, एकजना मात्रै परेर त्यो सोधे भए त्यसलाई त त्यो 2-3 जनाले बसालिहाल्थ्यो। भनेपछि हामीले पो थाहा छ त अब यसले आक्रमण गर्न सक्छ है। अब एकजना मात्रै बहिनी आयो भने त्यो 3 जनाले त जे पनि गर्थ्यो नि, खाएर पुरा झुप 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 भएर बसिरहेको छ भनेपछि अब हामीले चाहिँ हामी जस्तो सामाजिक हिसाबले एउटा अग्रपङ्क्ति भएको समाज, यो समाजलाई अलिकति परिवर्तन गर्ने भनेपछि हामी सबै जनप्रतिनिधिहरूले अबको जात्राहरू अभियान थालेका छन्, अब माने खाने हेर्नुहोस् त भनेपछि यो चिजलाई पनि रोकेर र बिस्तारै बिस्तारै कन्ट्रोल गर्दै समाउँदै सुधार केन्द्रमा राख्दै, अब त्योभन्दा पनि पहिला चाहिँ बच्चालाई अब हामीले सही दिशा चाहिँ निर्देश गर्न जरुरत छ। सानो सानो बच्चा त धेरै छन्, म त प्रत्येक बेला चाहिँ गाली गर्छौँ। यहाँ पनि एकजनाको 4 र 5 वटा हुन्छ, अशिक्षितको कारणले धेरै जन्मिन्छ, धेरै जन्मेपछि ल खावे सबै दिन सक्दैन, नसकेपछि ऊ अब बिस्तारै बिस्तारै अरू घरमा जानु पऱ्यो भन्छ, कहाँ जानु भन्छ, बिस्तारै बिस्तारै आफ्नो सबै चिज बिग्रिँदै गएपछि मान्छेहरू कुलतमा फस्ने त हो। त्यो कुलतमा फसेपछि गर्ने यो दुर्घटनाहरू हो सबै चिज। अनि यो चिजलाई चाहिँ ख्याल गर्दै हामीले त्यही ढङ्गको नीति बनाउँदै अगाडि बढ्नेछौँ। साथै हजुरहरूलाई पनि गाउँपालिकाले सक्ने सहयोग गर्ने प्रतिबद्धता साथ म पनि मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न हस्त।